नमस्कार, कार्यक्रम स्थानीय जनसरोकारमा तपाईँलाई हार्दिक स्वागत छ। म नवीन धमला। दर्शकवृन्द, मुलुकको विकास र समृद्धिका लागि मुलुकमा रहेका स्थानीय तहहरूले निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। चाहे विपद, महामारी, कोभिड सङ्कट व्यवस्थापनका लागि ठुलो योगदान पुर्याएका छन्। विशेष गरी कोरोना भाइरसको तेस्रो लहर ओमिक्रोनले ग्रस्त बनाइरहेको छ पछिल्लो समय। यो विषम परिस्थितिमा मुलुकमा रहेका स्थानीय तहहरूको पूर्व तयारी के कस्तो छ? विशेष गरी स्थानीय तहमा जनप्रतिनिधिहरू आएको झन्डै 5 वर्ष पुग्न लागेको छ। आफ्नो कार्यकालको अन्तिम अन्तिम चरणमा आइरहँदा पनि नागरिकसँगै रहेका, विशेष गरी वडा कार्यालयबाट नागरिकहरूले सेवा प्राप्त गरिरहेका ठाउँमा चाहिँ तीव्र रूपमा विकास भइरहेको छ। आज हामी काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 9 की कार्यवाहक अध्यक्ष सुमित्रा त्रिपाठीसँग वडाको विकास, सम्भावना, समृद्धि लगायतका विविध पक्षमा केन्द्रित रहेर बहस गर्नेछौँ। आउनुहोस्, स्वागत गरौँ आजका अतिथि बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 9 की कार्यवाहक अध्यक्ष सुमित्रा त्रिपाठीलाई। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद हजुर, नमस्कार।
अब लगभग तपाईँहरूको कार्यकाल अन्तिम अन्तिममा आइपुग्नु भएको छ। विकास निर्माण तीव्र गतिमा अगाडि बढिरहेका छन् विभिन्न वडाहरूमा। अब तपाईँ कार्यवाहक अध्यक्ष हुनुहुन्छ, तपाईँहरूको वडामा चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ? किनभने नीति कार्यक्रम ल्याउनु भयो, नागरिकसँग एक किसिमको घोषणापत्रमा प्रतिबद्धता जनाएर आउनुभयो, तपाईँहरूको कार्यकाल सकिँदैछ, कसरी अगाडि बढिरहनु भएको छ?
अब हामी लगभग 5 वर्ष पुग्नै लागिसकेका छ। हामी निर्वाचित भएर आएदेखि नै विभिन्न भूमिकामा हामी पहिलो चाहिँ अहिलेको स्थानीय सरकारको हैसियतमा हामी पहिलो जनप्रतिनिधिका रूपमा हुन्छौँ र छौँ। त्यो हुँदै गर्दा हाम्रा कामहरू चाहिँ प्रत्यक्ष रूपमा स्थानीय जनसरोकारको विषय नै हुन्छ। उहाँहरूको नजिकबाट हेर्ने हामी पहिलो भए भएर उहाँहरूलाई पनि कस्तो हुने हो, यहाँ कसरी चाहिँ सेवा सुविधा पाउने हो हामीले भन्ने कुरामा उहाँहरूको ध्यान चाहिँ स्थानीय निकायमा एकदम नजिकबाट हुने गर्दछ। त्यसैले गर्दा पनि बिचमा धेरै वर्षको अन्तरालसम्म चाहिँ स्थानीय निकाय नभएको अवस्था र त्यो कर्मचारीबाट मात्रै सञ्चालित भएको अवस्थामा हामी आउँदै गर्दा चाहिँ धेरै अपेक्षाहरू, जनचाहनाहरू चाहिँ धेरै ठुलो मात्रामा,
जनप्रतिनिधिसँग नागरिकको अपेक्षा एकदमै बढी थियो।
हजुर, एकदमै ठुलो अपेक्षा छ। त्यसलाई हामी पहिलो कुरा त हामी 72 सालको भूकम्पबाट एकदम ग्रसित र भर्खर भर्खर उठ्न थालेको देशको अवस्थामा थियौँ। अर्को चाहिँ जनप्रतिनिधिविहीन अवस्थामा हामीले चाहिँ सुरुबाट नै थाल्नुपर्ने अनि प्रदेश सरकार जस्तो केन्द्रीय सरकारहरूका नियम कानुनहरू बन्ने प्रक्रियामै रहेको र हामी सुरुबाट गर्नुपर्ने भएर हामीलाई अलिकति एउटा चाहिँ गाह्रो पनि छ र अपेक्षा हामीप्रति धेरै छ जनताको।
कसरी विकास गर्नु भएको छ? तपाईँहरूको कार्यकाल त अन्तिम अन्तिम चरणमै आइपुग्नु भएको छ। धेरै स्थानीय तहमा द्रुत गतिमा विकास भइरहेको छ, किनभने तपाईँहरूको अब 1-1.5 महिना 2 महिनाभित्रै अब स्थानीय तहको निर्वाचन हुन्छ भन्ने हल्ला फिजिसकेको छ। नेपाल सरकारले छिटै निर्वाचनको समय तोक्दैछ।
हजुर
जनप्रतिनिधिहरूको कार्यकाल छोटो छ। यो बिचमा धेरै काम नागरिकका आशा अपेक्षा तपाईँले भनिसक्नुभयो, आशा अपेक्षा बढी छन्। यो बिचमा तपाईँहरूको कार्यकाल सकिँदैछ, कसरी अगाडि बढिरहनु भएको छ?
हजुर। अब हाम्रो लगभग कार्यकाल 5 वर्ष पुरा हुँदैछ र नेपाल सरकारको नि लगभग सहमतिमा पुगिसकेको अवस्था छ। निर्वाचन नजिकिँदै गर्दा हामीले बिचमा हाम्रा कोभिडले पनि कति कुराहरूलाई असर गर्दै गर्दा पनि हामीले विकासका एकदमै तीव्र गतिमा अघि बढाइरहेका छौँ। कुनै पनि विकास निर्माण हामीले मध्ये कुनै पनि जनता मानिस चाहिँ रोडमा सडकमा निस्किन नसक्ने अवस्था, कोभिडले ग्रसित भएको बेलामा पनि हामीले विकास निर्माणलाई चाहिँ कुनै पनि बजेटलाई फ्रिज हुन नदिकन अगाडि बढाएको अवस्था छ। र अहिले पनि बुढानीलकण्ठ वडा नम्बर 9 को हकमा अरू वडा र अरू नगरपालिका पनि समग्रमा देशै सिङ्गो देश नै स्थानीय निकाय आएपछि विकासको तीव्रता त हामीले महसुस गरेकै कुरा हो। त्यो सँगसँगै 9 नम्बरको हकमा पनि विकासले कुनै पनि ठाउँमा चाहिँ अधुरो छोड्नुपर्ने अवस्था रहँदैन भन्ने मलाई लाग्छ। चुनाव आउँदै गर्दा हामीले थालेका कामहरूले चाहिँ पूर्णता पाउने चाहिँ अवस्थामा पुगेको छ।
तपाईँहरूको कार्यकालमा सुरुवात भएका आयोजनाहरू पूर्ण रूपमा तपाईँहरूको कार्यकालमै सकिनेछन्।
एकदमै पूर्ण हुन्छ।
अब विगतमा हामी फर्कौँ, 4-4.5 वर्ष झन्डै 5 वर्ष अगाडि तपाईँहरू संरचनाविहीन अवस्थामा निर्वाचित भएर आउँदा वडामा तपाईँहरू एक किसिमको तपाईँहरूको टिमले एउटा गरेको सुरुवाती गरेको विकास र अहिले यसो समीक्षा गर्दाखेरि विगतमा कसरी सुरुवात गर्नुभयो, कुन क्षेत्रलाई बढी प्राथमिकता दिएर अगाडि बढ्नुभयो र यहाँ आइपुग्यो हामी?
अब दिनुपर्ने वास्तवमा कुनै पनि देशको विकासको प्राथमिकतामा चाहिँ त्यसको व्यवस्था र सिस्टम नै एउटा विकास पहिला गर्नुपर्ने हो। तर पूर्वाधारलाई चाहिँ हामीले महसुस गर्ने गरी हुने विकास चाहिँ पूर्वाधार नै हुने गर्छ। जहिले पनि हाम्रो ढोकासम्म पुगेका घरमा धारा, बत्ती, पानी र सजिलोसँग बाटो जस्तो कुराहरूलाई नै हामीले महसुस गर्ने गर्दछौँ। त्यो चाहिँ हामीले दिनैदिन भोग्ने कुरा भए भएर पनि विकास पहिलो प्राथमिकता त्यसमै भएर हाम्रो पनि विशेष त गयो रोडमा, ढल बाटोमा नै हाम्रो पहिलो प्राथमिकता भएर गयो। बुढानीलकण्ठ वडा नम्बर 9 को हकमा 9 नम्बर दुईटा खोलाहरू रुद्रमती र खहरे खोलाले चाहिँ छुट्याएको साह्रै सुन्दर र एकदम सजिलो खालको वडा छ। त्यो चाहिँ पुरानो बस्ती पनि भएको र खुकुलो पनि छ। जस्तो अरू वडाहरूकोमा जनघनत्व त्यस्तो धेरै छैन। पछिल्लो बस्तीहरू बढ्दै गर्दा केही सुकेधारा जस्तो एरियामा नयाँ कोलोनीहरूमा अलिक बढे पनि माथिल्लो एरिया चाहिँ खुकुलो अवस्थामा छ। र त्यहाँ हाम्रो 9 नम्बरको चाहिँ जनअपेक्षा कस्तो छ भने 10-20% जनसमुदायलाई चाहिँ राजनीति वडा त्योसँग उहाँहरूलाई सरोकारै नराख्ने खालको हुनुहुन्छ। आफ्नो काम अलिक भिआइपी खालको हुनुहुन्छ, धेरै आफ्नो काममा जानुहुने आउनुहुने र त्यसमा आफ्नो वडासँग चाहिँ प्रत्यक्ष सेवा सुविधाका बाहेक अरू उहाँहरूलाई मतलब छैन। र केही वर्ग चाहिँ विकास निर्माणमा एकदमै चासोको रूपमा हेर्ने पनि हुनुहुन्छ र हामीलाई कति सहयोग पनि गरिरहनु भएको छ काममा। पुरानो अगाडिदेखि गर्दै आउनुभएको अग्रजहरूले हामीलाई विकास निर्माणमा उहाँका अनुभवहरूलाई पनि साटेर र हामी सबै जसो चुनाव भइसकेर आउँदा चुनावमा हामी विभिन्न पार्टीलाई सिद्धान्त बोकेर त्यहाँ गए पनि त्यहाँ गइसकेपछि हामीले हरेक सिद्धान्त, समुदाय, धर्म र हरेक जात जातिको लागि चाहिँ हामीले सम्मान स्वरूप सबैको भावनालाई समेटेर चाहिँ हामी अघि बढ्नुपर्ने हुन्छ र हामीले पनि त्यस्तै गरेका छौँ। त्यहाँ हामी मेरो आफ्नो व्यक्तिगत विचारमा पनि जनप्रतिनिधि भनेर गइसकेपछि चुनावको बेला कुनै पनि पार्टी विशेषबाट हामी अघि बढे पनि त्यहाँ गइसकेपछि हामी निष्पक्ष र सबैको भावना समेट्न सक्ने हुनुपर्छ भन्ने लाग्छ मलाई। हामीले विकासमा पनि कुनै पनि भेग नछुट्याइकन प्राथमिकताको आधारमा कुन चाहिँ पहिलो प्राथमिकतामा पर्छ, कुन भेगको समस्या सबैभन्दा धेरै पीडादायी छ र जहाँ चाहिँ समस्याको रूपमा भोगिरहनु भएको छ त्यसलाई हामीले पहिलो प्राथमिकतामा गर्दै त्यसलाई प्राथमिकताको आधारमा लगेका छौँ। र विभिन्न ठाउँमा
तपाईँहरू निर्वाचित भएर आउँदै गर्दाखेरि नागरिकको एक किसिमको आशा अपेक्षा तपाईँहरूसँग थियो होला, तपाईँहरूको प्राथमिकताको विषय चाहिँ के बन्यो?
हाम्रो पहिलो प्राथमिकता त हामीले विकास निर्माणमा नै पूर्वाधारलाई नै गरायौँ। तर सँगसँगै हामीले वडा चाहिँ कस्तो हो भने अहिलेको स्थानीय सरकार चाहिँ ढोकाकै सरकार, हाम्रो चाहिँ सिंहदरबार त्यहीँ आछ भन्ने आओस् भन्ने खालको जनअपेक्षा भएको कारणले हामीले आभास गरिरहेको कारणले हामीले पनि पहिलो चाहिँ हामीले वडा भवनलाई चाहिँ चुस्त दुरुस्त पार्नको लागि एउटा नयाँ ठाउँमा चाहिँ त्यसलाई स्थापित गऱ्यौँ।
नागरिकले त्यो आभास गरिरहेका छन्।
पहिलो हामी आउँदा आउँदैको काम। त्यसपछि त्यहाँबाट दिने सेवा सुविधामा चाहिँ हामीले जति सक्दो मिठासपूर्ण आउनुभएको जो चाहिँ वडाभित्र छिर्नुहुन्छ मेरो घर हो, हामी सजिलोसँग त्यहाँ चाहिँ आफूलाई प्रस्तुत गर्न सक्नुहोस्, उहाँहरूको समस्याहरू हामीले हाम्रो वडाबाट दिने सुविधामा हरेक दिनको चाहिँ मेरो सोचाइमा सार्वजनिक सुनवाईको रूपमा हुनुपर्छ। उहाँहरूका प्रश्न, उहाँहरूका चाहिँ जिज्ञासालाई हामीले सम्बोधन गर्न सक्नुपर्छ भन्ने लाग्छ। पहिला जस्तो कुनै सार्वजनिक सुनवाई भनेर चौरमा भेला गर्ने भन्दा पनि दिनै दिन त्यहाँ आउनुभएको समस्याहरूलाई, जिज्ञासाहरूलाई र उहाँहरूले सोधेका प्रश्नहरूलाई र परेका अप्ठ्याराहरूलाई हामीले सल्टाउँदै लानुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
तपाईँहरूको यो सानो भूगोल असाध्यै तपाईँको सहज किसिमले विकास गर्न सकिने, विकास गर्नका लागि जनप्रतिनिधिहरूका लागि अलि सजिलो भन्नुभएको छ। कति प्रतिशत तपाईँहरूले कालोपत्रे गर्नुभयो, कति ग्राभेल गर्नुभयो, नागरिकको घर दैलोमा कसरी विकास गरेको नागरिकहरूले महसुस गरेका छन् अहिले?
हामीले सर्वप्रथम त सुरु सुरुको फेसमा मेन्टेनेन्समै धेरै पुराना
विगतमा टोल सुधार समितिले विकास गरिरहेको थियो,
हजुर टोल सुधार समितिले चाहिँ हाम्रो पार्टी प्रतिनिधिहरू बस्नुहुन्थ्यो अनि न कर्मचारी बस्नुहुन्थ्यो। त्यसरी चाहिँ एउटा टिम बनेर गर्ने गरेको थियो, नागरिक समाज थियो। त्यसरी अघि बढ्दै गरेकोमा अहिले हामी आइसकेपछि बाटो विस्तारको जुन जुन गल्लीमा चाहिँ एउटा एम्बुलेन्स जान सक्दैन थियो त्यस्ता गल्लीहरूलाई चाहिँ हामीले लगभग वडा नम्बर 9 मा हरेक गल्ली जस्तो चाहिँ एम्बुलेन्स छिर्न सक्ने अवस्थामा बाटो विस्तार पनि हामी त्यहाँको स्थानीयलाई खुसी पारेरै हामीले बाटो विस्तारको काम पनि लगभग सबैजसो एक दुई ठाउँको सानो सानो बाहेक सबैजसो नै हामीले सम्पन्न गरिसकेका छौँ। त्यसपछि
विगतमा एम्बुलेन्स हेर्नलाई असहज हुन्थ्यो,
हजुर, धेरै ठाउँहरू त्यस्ता थिए र कतै चाहिँ ठुलो बाटो दुईटा गाडी छिर्न नसक्ने बिचमा पुग्दै गर्दा पहिला सानो बस्तीको हिसाबले चाहिँ विकास भएको हो। यो सहर चाहिँ पहिला प्लानिङमा भएको सहर होइन, त्यो कारणले नि ढल सानो छ, थोरैवटा घरको चाहिँ बनाएको हुन्छ र पछि जब घरहरू बस्तीहरू बढ्दै जान्छ त्यहाँ चाहिँ ढलमा पनि समस्या आइरहेछ, सानो ढल हुन्छ, तिनीहरूलाई हामीले नयाँ चाहिँ व्यवस्था गर्ने र कुनै त्यो ढलहरू गइरहेको बाटो नै परिवर्तन गरेर सजिलो हुन्छ कि त्यस्ता कुराहरूमा।
हो।
र कालोपत्रे लगभग वडा नम्बर 9 को हकमा चाहिँ हाम्रो अहिले विगत केही समयदेखि मेलम्ची खानेपानी र केबल अन्डरग्राउन्डको काम हुँदै गर्दा केही केही त्यसकोमा बिग्रिँदै बन्दै गरिरहेको अवस्था छ। नत्र भने हामी हाम्रो कार्यकालभित्र काहीँ पनि हामी धुलोमा हिलोमा हिँड्नुपर्ने अवस्थामा छोड्नुपर्ने हुँदैन।
अब कति प्रतिशत बाँकी होला?
हाम्रो प्रतिशतको हिसाबले त एकदमै नगन्य छ, ठ्याक बाटो एकदम भित्री मात्र, नत्र
सबै टोल सबै बस्तीमा कालोपत्री पुगेको छ।
एकदम नभए ब्लकसम्म भए पनि ढुङ्गा छाप्ने ब्लक छाप्ने गरेर भए पनि हाम्रो एकदमै कुनै विशेष कारणले कतै त्यहाँको चाहिँ स्थानीयको चाहिँ कुरा नमिल्दा सानो सानो विवादहरूका कारणले रोकिएको भए पनि तर लगभग चाहिँ सबैजसो ठाउँमा छ, हामीले बाँकी छोड्नु पर्दैन, धुलोमा हिलोमा हामीले छोड्नुपर्ने अवस्था छैन।
अब यो सानो ओडा विकास गर्न सजिलो, मठ मन्दिरको संरक्षण जस्तो सार्वजनिक जग्गाकोहरूको संरक्षण, यी यस्ता क्षेत्रमा चाहिँ वडा कार्यालयले के कसरी ध्यान दिएको छ? यस्ता भूगोलहरू होला नि त, जस्तो जमिनहरू होला, नागरिकले विगतदेखि वर्षौँदेखि अधिग्रहण गरेर बसेको ठाउँ तपाईँहरूलाई चुनौती भयो होला, कसरी संरक्षण गरिरहनु भएको छ?
हो हजुर हजुर। अब वडा नम्बर 9 लगभग बुढा नीलकण्ठकै सुकुम्बासी बस्ती रहेको ठुलो बस्ती रहेको चाहिँ वडा हो। हामीसँग सार्वजनिक जग्गा एकदमै कम छ। पहिल्यै भएको जग्गालाई चाहिँ अब बसिसक्नु भएको छ, स्थानीय धेरै वर्षदेखि बसिसक्नु भएको छ। अब त्यो कारणले पनि हामीसँग सार्वजनिक जग्गा कम छ। मठ मन्दिर पनि त्यस्तो पुरातात्विक हिसाबले एकदम महत्त्व राख्ने पुरानो त हामीसँग छैन। हामीसँग दुई तिनवटा मन्दिरहरू छ, जस्तो कुमारी मन्दिर, राधाकृष्ण मन्दिर, धनेश्वर पशुपति मन्दिर भने जस्तो मन्दिरहरू छ। मनोकामना सानो सानो रूपमा छ। ती मन्दिरहरूलाई पनि हामीले एकदमै यो 2-3 वर्षदेखि त्यो जुन जुन हिसाबले जुन जुन समय, जस्तो राधाकृष्ण मन्दिर कृष्ण अष्टमीलाई महत्त्व राख्छ होइन, ती समयमा चाहिँ त्यहाँ मेला लाग्ने गर्छ। हामीले एकदमै राम्रोसँग त्यसको चाहिँ रङरोगन त्यो मन्दिरसँगै रहेका सानो सानो ठाउँलाई पनि प्रयोग गरेर, जस्तो राधाकृष्ण मन्दिरसँगै चौतारोलाई अलिकति बृहत् ठुलो बनाएर त्यसको तल चाहिँ हामी सानोतिनो काम त्यहाँ गर्न सकौँ, जस्तो बिहा हुन सक्यो, पूजाआजा हुन सक्यो, त्यो समयमा त्यहाँ गर्दै गर्दा सानो एउटा कोठाको रूपमा पनि त्यहाँ बेहुली घर जस्तो चाहिँ निर्माण गरेर बाथरुमहरूको चाहिँ त्यहाँ सहजीकरण सहज हुने गरी त्यहाँ व्यवस्थापन गरेर मठ मन्दिरलाई पनि हामीले एकदम सफा राम्रो र मान्छे जाँदाखेरि चाहिँ त्यहाँ अप्ठ्यारो नहुने हिसाबले हामी सकेसम्मको, जस्तो बुढा नीलकण्ठलाई पनि त्यही ठाउँमा चाहिँ हाम्रो नगरपालिकाकै नाम त्यही मन्दिरबाट राखेको भएर नि हामीले हरेक मन्दिरमा बुढा नीलकण्ठको एउटा मन्दिर चाहिँ मन्दिरको बाहिरपट्टि स्थापना गरेका छौँ। हामी आइसकेर पछि पनि त्यसलाई स्थापना गरेका हौँ मन्दिरहरू। र सँगसँगै हामीले क्रियापुत्री भवन, अब बुढा नीलकण्ठकै असाध्यै राम्रो छ, सानो छ तर 3-4 परिवार बस्न मिल्ने। अहिले पनि हिजो अस्ति भर्खर पनि त्यहाँ एकदमै पुरै भरिरहेछ। यो कोभिडको बेलामा काहीँ नपाउने धेरै त्यो मान्छेको मृत्युदर बढेको बेलामा बस्ने ठाउँ नहुने अवस्थामा पनि हामीले त्यहाँ एकदम सजिलो तरिकाले त्यहाँ व्यवस्थापन गऱ्यौँ। क्रियापुत्री भवन एउटा चाहिँ 9 नम्बरमै रहेको र त्यो पनि हाम्रो एकदम राम्रोसँग व्यवस्थापन छ। अरू अब सुकुम्बासी बस्ती र कुनै त्यस्तो नयाँ संस्कृतिको हिसाबले चाहिँ त्यस्तो ठ्याक्कै यही भन्ने चाहिँ छैन। 9 नम्बरमा चाहिँ एकदम विविधताले छाएको छ, थरीथरीको।
ठिक छ, तपाईँसँग फेरि आउँछु।
हजुर
दर्शकवृन्द, अहिलेको लागि पनि छोटो विश्राम। विश्रामपछि पुनः स्वागत छ यहाँलाई।
हजुर, नमस्कार, धन्यवाद।
अब तपाईँ कार्यवाहक अध्यक्ष हुनुहुन्छ, तपाईँहरूको 5 जनाको टिम अध्यक्षको ठाउँमा चाहिँ तपाईँ कार्यवाहक सम्हालेर काम गरिरहनु भएको छ विगत केही वर्षदेखि। अब धेरै वडाहरूमा कार्यवाहक अध्यक्षसँग चाहिँ तपाईँको अरू रुष्ट हुने, एउटा टिम नमिल्ने, विकास गर्नका लागि नागरिकका आवश्यकता अपेक्षा फरक किसिमका छन्, तर जनप्रतिनिधि बिचमै पनि मतभेद हुने खालको धेरै खालका ठाउँमा धेरै समस्याहरू पनि सुनिएका छन्। तपाईँहरूको जुन ओडामा चाहिँ सानो ओडा छ, विकासका लागि कसरी बाँडफाँड गरेर गर्नुहुन्छ, जिम्मेवारी कसरी बाँडफाँड गर्नुभएको छ, अनि यो बिचमा जनप्रतिनिधि बिचमा कसरी अगाडि बढिरहनु भएको छ, तपाईँहरूको सक्रियता के छ?
अब यो जनप्रतिनिधि कस्तो हुन्छ भने सुरुमा हामी निर्वाचित भएर आइसकेपछि नै हामीले सिङ्गो नगरपालिकाले नै भन्नुपर्छ, बुढानीलकण्ठ सिङ्गो एउटा अरू नगरपालिकाको त मलाई थाहा भएन, तर बुढानीलकण्ठको हकमा चाहिँ हामी जनप्रतिनिधि बीच कहिले पनि मतभेद भएन। फरक पार्टीका त्यहाँ प्रतिनिधित्व गर्दै गर्दा पनि सबै पार्टीका साथीहरू कहिल्यै पनि हामीले फरक मत त्यहाँ ल्याएको यो 5 वर्षमा भेटेनौँ। अब कुनै पनि विषयवस्तुमा हुनसक्छ, तर त्यो पार्टीको हिसाबले सिद्धान्तको हिसाबले त्यहाँ भएन र मेरो ओडामा पनि त्यो खालको कहिले पनि भएन। हामी 5 जनाको टिम अघि बढेका थियौँ। विगत 2 वर्षदेखि हामी 4 जना मात्रै छौँ, विशेष कारणले एकजना कम हुनुभएको छ र हामी 4 जना बिच चाहिँ भूगोलको हिसाबले हामी चाहिँ बाँड्छौँ, त्यहाँ चाहिँ कार्यक्षेत्र फरक फरक हुन्छ। अनि कार्यवाहक अध्यक्षको हैसियतले म सबै वडाका समग्र पनि हेर्ने गर्छु र उहाँहरूले 3 जना अरू हुनुहुन्छ, उहाँहरूले त्यो भूगोलभित्र रहेर त्यहाँभित्र रहेका नक्सा पास हुनसक्छ, बाटो ढल पानीका विषयमा, बत्ती लगायतको विषयमा उहाँहरूले दिएको इन्फर्मेसन र उहाँहरूलाई नै सम्बोधन गर्दै उहाँहरूका विचारहरू उहाँहरूसँगै बसेर हामी अघि बढेका छौँ। त्यसरी हामी बिच कहिल्यै पनि कुनै पनि विषयमा त्यस्तो मतभेद भएन।
अब यो तपाईँ कार्यवाहक सम्हालिरहँदाखेरि पनि मुलुकमा ठुलो विषम परिस्थिति निम्तियो, देखा पर्यो, कोरोना भाइरसले नागरिकहरूलाई ग्रसित बनायो। अब बुढानीलकण्ठको हकमा मृत्युदर पनि वडा नम्बर 9 मा अलिकति बढी नै थियो।
एकदम
त्यो बेलामा नागरिकसँगै रहेको हुनाले स्थानीय सरकारबाट नागरिकहरूले बढी आशा अपेक्षा पनि राखेका थिए। भनौँ विपद र महामारीमा स्थानीय सरकारको भूमिका सक्रियता कस्तो रह्यो?
हामी त एकदमै म आफू एकदम सन्तुष्ट छु। त्यो काममा चाहिँ मैले आफूलाई समर्पित गर्न पाएँ। म एक हिसाबले भाग्यमानी पनि ठान्छु, किनभने विपदको बेलामा म जनप्रतिनिधि थिएँ, त्यसैले मैले बढी त्याग गर्न पाएँ। म रातिको 11-12 बजेसम्म पनि एक जति बजे पनि म आएको फोन रिसिभ गर्थेँ। म व्यक्तिगत आफैले पनि अक्सिजनका साना सिलिन्डरहरू कलेक्सन गरेर विभिन्न त्यो ट्रेकिङ जाने सिलिन्डरहरू त्यो सहित ल्याएर मेरो आफैले व्यवस्थापन गरेर स्कुटर गाडी जेमा नि म घर घर पुर्याउने गर्थेँ। र कति साथीहरूले तपाईँ चाहिँ यस्तो कोभिडको बेलामा नहिँडे हुन्थ्यो, रातिको समय महिला नहिँड्नु भए हुन्थ्यो भन्ने खालको पनि जिज्ञासा राख्नुहुन्थ्यो। तर म आफू त्यो राति बिहान कुनै पनि समय त्यसबाट टाढा बसिनँ र कसकोमा कति साथीहरूले खाना भएन भनेर फोन गर्नुहुन्थ्यो र खाना कुन घरमा खाना छैन, कुन घरमा बिरामी हुनुहुन्छ, कुन हस्पिटल लाँदा सहज हुन्छ, म आफ्नो व्यक्तिगत गाडी प्रयोग पनि गरेर सजिलो हुन्छ भने म त्यसमा पनि गर्थेँ, ट्याक्सीमा प्रयोग गरेर र हरेक ठाउँमा चाहिँ त्यो निकायहरूसँग समन्वय गरेर उहाँहरूसँग सहकार्य गर्दै उहाँहरूका अप्ठ्याराहरूलाई म आफ्नो व्यक्तिगतमा चाहिँ म एकदमै सन्तुष्ट छु। मैले उहाँहरूका समस्यालाई एकदम न्यूनीकरण गरेँ भन्ने लाग्छ, खानादेखि हरेक कुरामा।
अब तपाईँ यो बुढानीलकण्ठ नगरपालिकाको तालिम व्यवस्थापन समितिको संयोजक पनि हुनुहुन्छ।
हजुर
बुढानीलकण्ठ नगरपालिकाभित्र चाहिँ युवाहरूले, महिलाहरूले अर्थात् चाहिँ तपाईँको बेरोजगारी समस्या तीव्र भएका जो पछिल्लो समय नागरिकहरू समस्या, बेरोजगारीको समस्या व्यापक छ मुलुकभरि नै, यहाँ चाहिँ कस्तो किसिमको तालिम प्रदान गर्नुभयो तपाईँहरूले? तपाईँहरूको त 5 वर्षको कार्यकाल सकिँदैछ, यहाँभित्र कस्तो खालको तालिम चाहिँ सुहाउँदो हुने रहेछ, कस्तो प्रभावकारी हुने रहेछ, कति चाहिँ नागरिकहरूलाई तालिम प्रदान गर्नुभयो तपाईँहरूले?
हजुर। हामी पहिलो वर्ष चाहिँ हामी अनुगमनमै एक वर्ष बितायौँ। तालिम व्यवस्थापन समिति बन्नुभन्दा पहिला अनुगमनको कार्यक्रमहरूका अनुगमनको पनि म संयोजकको रूपमा हेर्थेँ एक वर्ष। त्यसपछि हामीले त्यही अनुभवलाई सँगालेर तालिम व्यवस्थापन समितिको संयोजक कार्यपालिकाले मलाई तोकेर हामी 7 जनाको टिम थियो। हामी नगरपालिकाका विकट विकट माथि डाँडा डाँडाको ठाउँ जहाँ चाहिँ मोटरसाइकल एउटा जान्थेन त्यस्तो ठाउँकोमा पनि गएर त्यहाँको निड के छ, त्यहाँको आवश्यकता के छ, त्यही खालको तालिम अब हामीले सञ्चालन गऱ्यौँ। विगत 2-3 वर्षसम्म चाहिँ हामीले लगातार धेरै राम्रोसँग त्यसलाई चाहिँ जस्तो उद्घोषण तालिम चाहिँ हामीले सबै 13वटै नगरपालिकामा गरेर हामी समापन गर्ने क्रम सबै नगरपालिकाका 13वटा वडामा हामीले सञ्चालन गऱ्यौँ र एकमुष्ट हामीले त्यसको समापन गर्ने क्रममा सायद यो 5 वर्षमा त्यति ठुलो समापनको कार्यक्रम चाहिँ अरू भएको छ जस्तो मलाई लाग्दैन।
13वटा वडाभित्र सबै नगरपालिका, सबै नगरपालिकाभित्रको 13वटा वडामा
त्यति बेला हाम्रो रक्षा मन्त्रीले आएर समापन गर्नुभएको थियो। हामी 500-600 जनाको टिम चाहिँ हामी त्यहाँ समापनमा त्यो प्रमाणपत्र लिने हुनुहुन्थ्यो।
त्यसपछि हामीले त्योभन्दा अगाडि पनि सिलाइका तालिमहरू भयो, सिलाइ कटाइका, र हरेक वडाले जे राख्नुहुन्छ उहाँले राख्नुभएको तालिमहरूमा जस्तो पोते बुनाइ हुने भयो, अनि फेन्सी सामानहरूको, ढाकाको, पस्मिनाका ती तालिमहरूकोमा चाहिँ हामी सहजीकरण गर्थ्यौँ। उहाँहरूले चाहिँ राख्नुहुन्थ्यो, हामी जान्थ्यौँ, अनुगमन गर्थ्यौँ, सहजीकरण हाम्रो सिङ्गो टिमले गर्थ्यो। मैले भन्दा पनि हामी एउटा टिम 7 जनाको टिम थियौँ। र विगत यो कोभिड जब सुरु भएर अलिकति तीव्र गतिमा गइसकेपछि हाम्रो केही कम भएको छ, किनभने एक ठाउँमा मान्छे राख्न गाह्रो हुने, अब भर्चुअल रूपमा गर्ने कि भनेर हाम्रो अलिअलि तयारी हुँदैछ। नभए यो 1-1.5 वर्षमा चाहिँ केही सुस्तता छाएको छ। हामीले एक ठाउँमा राख्नै सकेनौँ। जब हामी तयारी गर्थ्यौँ फेरि कोभिड बढ्थ्यो, जब हामी तयारी गरेर सुरु गर्न खोज्छौँ तब फेरि कोभिड बढ्थ्यो। त्यो कारणले अलिकति कम चाहिँ भएको छ।
जस्तो तपाईँ त आफै महिला जनप्रतिनिधि हुनुहुन्छ, महिलाहरूको विशेष गरी चाहिँ यो उपत्यकाभित्र सहरमा चाहिँ महिलाहरू पुरुषहरू रोजगारको सिलसिलामा घरभन्दा अलि बाहिर अफिसतिर अर्थात् चाहिँ घरभन्दा अलि बाहिर हुने, महिलाहरू चाहिँ घरभित्र हुने। अब कृषिका लागि प्रशस्त सम्भावना बोकेको ठाउँ पनि नभएको कारणले महिलाहरू चुलोमै सीमित अर्थात् घरमै सीमित भएको कारणले पनि महिलाहरूका लागि सिप तथा उद्यमशीलताका कार्यक्रम स्थानीय सरकारले धेरै सञ्चालन गरे पनि प्रभावकारी देखिएन। किनभने आफ्ना नाता, आफ्ना तल्लो घरको माथिल्लो घरको छिमेकीलाई कार्यक्रम मात्रै सञ्चालन गर्ने तर उद्यमशीलतातिर अगाडि नबढ्ने, उद्यमी बन्न सकेनन्।
एकदम
यो गुनासो नागरिकले गरिरहेका छन्।
होइन, एकदम त्यसैलाई टेकेर यही गुनासो पनि हामीले पनि हाम्रा अनुभव 2-3 वर्षमा जस्तो अनुगमन गऱ्यौँ, तालिम व्यवस्थापन गऱ्यौँ। त्यो गर्दै गर्दा हामीलाई के अनुभव भयो भने एउटै मान्छे 2टा 3टा तालिममा बस्ने र त्यसलाई चाहिँ युटिलाइज नगर्ने, प्रयोग गर्ने कुरामा चाहिँ कमी भएको महसुस भएर नै हामीले विगत केही समय अहिले पनि 5वटा तालिम चाहिँ हामी तत्काल सुरु गर्दैछौँ। त्यहाँ चाहिँ हामीले कस्तो गऱ्यौँ भने बरु एउटा वडाबाट एउटा विषयमा 5जना मात्रै छान्ने र उहाँलाई चाहिँ हामी चाहिँ उद्यमशीलमै लाने गरी 2 वर्ष 3 वर्ष योजना बनाएर यो वर्ष तालिम दिने, अर्को वर्ष उहाँलाई स्थापित गर्ने र उहाँको बजार व्यवस्थापनसम्म चाहिँ नगरपालिका र हामीले नै जिम्मा लिएर उहाँसँग फलो गरिराख्ने गरी हामीले अगाडि बढाएको छौँ। खास महिला भनेको चाहिँ एउटा कस्तो हुन्छ भने सशक्तिकरण भनेकै मेरो आफ्नो विचारमा चाहिँ आर्थिकसँगै जोडिन्छ के। जब मान्छे आर्थिक रूपमा कमजोर हुन्छ उसको चाहिँ जति सशक्तिकरणको कुरा गरे पनि ऊ अघि बढ्न सक्दैन। वडा नम्बर 9 को हकमा त्यस्तो कृषियोग्य जमिन र कृषिमा धेरै नलागे पनि उद्यमशील चाहिँ हुनुहुन्छ। हरेक हामी अहिले 9 नम्बरको उसमा हेऱ्यो भने पनि बुटिक महिलाले चलाउनु भएको छ, सिलाइ कटाई चलाउनु भएको छ, व्यापार उहाँहरू बस्नु भएको छ। धेरैजसो मैले देखेको व्यापारमा लाइनमा चाहिँ महिला नै हुनुहुन्छ। स्कुल
तपाईँहरूले उद्यमी बनाउनु भयो नागरिकहरूलाई।
एकदमै हामीले नै सिकाएर बसिसकेपछि पनि उहाँहरूले हामीले 2-3टा तालिमहरू दियौँ। जस्तो सिलाइ कटाइकै भनौँ न, त्यसमा पनि 2जना 3जना मिलेर पनि खोल्नु भएको छ, सिलाइ कटाइको खोल्नु भएको छ। नगरपालिकाको विभिन्न वडाले दिएको तालिममध्ये ब्युटिसियन तालिम दिनुभएकोहरूले ब्युटी पार्लर खोलेर बस्नु भएको छ। जस्तो पोतेहरूदेखि लिएर ब्याग बनाउने तालिमहरू लिनुभयो, उहाँहरू चाहिँ एक ठाउँमा एकट्ठा भएर पनि गर्नुभएको छ, व्यक्तिगत रूपमा एक एकजनाले गरेर पनि त्यसको पसलसम्म पुर्याउने गरी पनि गरिराख्नु भएको छ।
अब बिचमा चाहिँ नि तपाईँहरूले कौशी खेतीका विशेष गरी उपत्यकाभित्रका स्थानीय तहहरूले कौशी खेतीलाई बडो प्राथमिकताको साथ अगाडि बढाए, तर कार्यक्रम प्रभावकारी देखिएन।
हजुर।
आफ्नो घरमा उत्पादन भएको एउटा चाहिँ तरकारी आफ्नै घरमा आफ्नै भान्सामा पाकोस् भन्ने जुन तपाईँहरूको अभियान थियो यो प्रभावकारी भएन। स्थानीय सरकारले धेरै बजेट पनि खर्चेको छ, किन प्रभावकारी देखिन यो चाहिँ?
अब तरकारी खेती चाहिँ कस्तो हो भने कौशीको थोरै ठाउँ हुन्छ, त्यसमाथि पनि अब विषादी प्रयोग गरेन भने अहिलेको तरकारीहरू राम्रो बन्ने भएन। हामी आफूले बनाउँदा विषादी प्रयोग नगरौँ भन्ने कन्सेप्टमा जान्छौँ। केही केही साथीहरूले त्यसको प्रयोग गरे पनि त्यो चाहिँ प्रभावकारी भएको छैन। मेरो सोचाइमा चाहिँ कस्तो हो भने खेती कृषि भनेको कुनै एउटा टिपिकल एउटा ठाउँलाई चाहिँ प्रयोग गरेर सरकारले नै नगरपालिकाले नै गर्दा पनि त्यो पार्ट पार्ट रूपमा गरेर त्यो पनि राम्रो हुँदैन र जसले उत्पादन गर्नुहुन्छ उहाँहरूले पनि मूल्य पाइरहनु भएको हुँदैन। त्यो नमिलेको पनि एउटा हो। र कौशी खेतीकै रूपमा जाँदा चाहिँ हाम्रो मेहनत पनि पुग्दैन, किनभने एकदमै व्यस्त हुन्छौँ, एकछिन गएर यसो चलाएको भरमा त झन्झटिलो पसेको सफा पनि हुने भएन।
झन्झटिलो प्रोसेस छ।
अनि हामी यसै पनि अल्छी भइसकेका हुन्छौँ, बाहिरीबाट आएपछि थाकिन्छ, थकाइ महसुस गर्छ।
भनेपछि स्थानीय सरकारले सञ्चालन गरेको यो कौशी खेती सम्बन्धीको कार्यक्रम चाहिँ प्रभावकारी नदेखिएको।
त्यो जति लगानी भएको छ त्यो अनुपातमा चाहिँ त्यसको प्रभावकारिता कमै छ। केही केही चाहिँ विषादी रहित खान पाउनु भएको छ, त्यहाँ चाहिँ फिजिकल्ली एक्सर्साइज भएको छ, मन बहलिएको होला, त्यो केही केही फाइदा होला। तर जुन रूपमा चाहिँ त्यसलाई हामी लगानी गर्छौँ त्यसको अनुपातमा चाहिँ मलाई हुन्छ जस्तो लाग्दैन।
हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै तपाईँको जुन वडा नम्बर 9 छ, वडा नम्बर 9 भित्र तपाईँहरूले सुरुवात गरेका योजना के के छन् र तपाईँहरूकै कार्यकालमा सकिने चरणमा होलान्, तपाईँहरूकै कार्यकालमा सकिने योजनाहरू चाहिँ थोरै सुनाउनुहोस् न।
अब
कस्तो बन्ने छ? किनभने सफा स्वच्छ सुन्दर समृद्ध खालको वडा सबैको अभियान हो होइन, तपाईँहरूको चाहिँ कस्तो छ यो चाहिँ नारा सुनाउनु।
हजुर, अब 9 नम्बरका थालिसकेका योजनाहरूमध्ये हाम्रा अलिक ठुला योजना भनेको सामुदायिक भवन आज टेन्डर भइसकेर आएर आज भोलि नै सायद आज त्यसको नापजाँच भएर काम सुरु हुन्छ आज नै। त्यो चाहिँ 2.5 करोडको छ। हामीले सार्वजनिक जग्गाभित्र कसैले कम्पाउन्डभित्र राख्नु, जस कम्पाउन्डभित्र पसेको जग्गालाई चाहिँ त्यहाँ हामीले सानो सामुदायिक भवन निर्माण गर्दैछौँ। एउटा त्यसको सुरुवाती हुँदैछ, सायद अब हाम्रोमा सम्पन्न नभए पनि त्यो कामको चरण अगाडि बढ्नेछ। र अमर युवा क्लबदेखि धोबी खोलासम्म निस्किने राधाकृष्णको मार्ग धेरै वर्षदेखि 5-6 वटा वडाहरू जोड्ने मार्ग चाहिँ सानो रूपमा थियो र त्यो बन्न पनि सकेको थिएन। त्यसलाई हामीले बाटो विस्तार पनि गऱ्यौँ र त्यसलाई निर्माणको काम पनि लगभग अन्तिम चरणमा पुगिसकेको छ। 1-1.5 महिनाभित्र हाम्रो कार्यकाल सक्दासम्म ती अधुरा योजनाहरू लगभग सबैजसो नै सम्पन्न गर्न सफल हुन्छौँ। त्यस्तो अधुरो रहने अवस्था छैन।
हस्, कार्यक्रममा समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यो प्राइम टेलिभिजनलाई मलाई समय दिएर यहाँ बोल्ने मौका दिनुभयो। धन्यवाद, नमस्ते।
हस्, thank you. दर्शकवृन्द, आजको कार्यक्रममा काठमाडौँको बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 9 की कार्यवाहक अध्यक्ष सुमित्रा त्रिपाठीसँग वडाको विकास, सम्भावना, समृद्धि लगायतका विषयमा केन्द्रित रहेर बहस गरेँ। यो सँगै आजको कार्यक्रमबाट म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।